सबै नमस्कार। बालेन शाह चाहिँ जनतालाई भेटेन, जनताको आँगनमा गएन, जनतालाई आँखामा आँखा जुधाएर बोल्न सक्दैन होइन। जनतासँग कहिले न इन्टरभ्यूमा गयो न के गयो मेयर जितेपछि भन्ने सम्पूर्णको मान्छेको जिज्ञासा थियो र मेरो पनि थियो। तर यो सबैको जिज्ञासा मेटिँदैछ साथीहरू। बालेन शाह अब राजीनामा दिएपछि चाहिँ नेपालको 165वटै निर्वाचन क्षेत्रमा गएर सम्पूर्ण त्यहाँका जनतासँग उहाँ कसरी गुनासो, उहाँहरूको होइन के समस्या छ, कसरी समाधान गर्न सकिन्छ, सम्पूर्ण कुराहरू उहाँ रोडम्याप लिएर जानुहुन्छ। र सकेसम्म बालेन शाह र रवि लामिछाने दुवैजना नेपालको 165वटै निर्वाचन क्षेत्रमा पुग्ने, आमसभा गर्ने, भेला गर्ने, कसरी के कता कति वर्षमा हामीले के विकास गर्छौँ, त्यहाँको समस्या के हो, सम्पूर्ण कुराहरू छलफल गर्ने कुरा कार्यक्रम आयोजना गर्नुभएको छ है। यो हुन्छ, यो जनकपुरबाट सुरु हुँदैछ। त्यसपछि नेपालको सबै ठाउँमा उहाँहरू आउनुहुन्छ। उहाँहरूलाई क्वेसन गर्न, उहाँहरूबाट के चाहनुहुन्छ, उहाँहरूलाई प्रश्न, उहाँहरूको लागि कसरी स्वागत गर्ने अथवा उहाँहरूलाई के सोध्ने, उहाँहरूको रोडम्याप के हो, सम्पूर्ण कुराहरू तपाईँलाई जिज्ञासा छ भने क्वेसनहरू रेडी बनाएर राख्नुहोस्। उहाँहरू तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ, तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँहरू उहाँहरूसँग कुरा गर्न सक्नुहुन्छ है त। यही नै जानकारी रहेको छ। र जब बालेन शाहले चाहिँ अब राजीनामा दिएर होमिनुहुन्छ, त्यसपछि देशभरि घन्टी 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 रवि रवि रवि, बालेन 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 बाहेक अरू केही पनि सुन्नेवाला छैन। किनकि बालेन शाह आफै एउटा कलाकार हो। सम्पूर्णजनाले चाहिँ पहिला जसरी मेयरको होइन प्रमोसन गर्नुभएको थियो, अहिले पनि गर्नुहुन्छ र पुरै घन्टी माहौल हुनेवाला छ। अब नयाँ पुराना पार्टी सबै खर्लाखुर्लुप्पै सकिने चाहिँ स्थिति देख्छु मैले होइन। अब माघ 5 गतेदेखि उहाँहरूको अब कार्यक्रम कहाँ कुन जिल्लामा कति बजे कहिले जाने भन्ने चाहिँ त्यो स्केड्युल आउन बाँकी होला, त्यो आउँछ। त्यसपछि आफ्नो ठाउँमा कहिले आउनुहुन्छ, उहाँहरूलाई भेट्नको लागि जानुहोस् र प्रश्नहरू उहाँहरूलाई कति सोध्नु मन छ तेर्साउनु होला है त। अबको 1-2 महिनाभित्रमा बालेन शाह प्रधानमन्त्री भइसक्नुहुनेछ होइन, यदि सबै कुरा राम्ररी गयो भने। त्यसपछि क्वेसन गर्न गाह्रै होला। त्यही भएर उहाँलाई यो क्वेसन पनि गर्नु कि के तपाईँ प्रधानमन्त्री भएपछि पनि इन्टरभ्यूमा जानुहुन्छ कि जानुहुन्न, जनताको गुनासो सुन्नुहुन्छ कि सुन्नुहुन्न, यो पनि प्रश्न तेर्साउनु होला। र अरू बाँकी कुरा त देश कसरी बनाउने, रोडम्यापहरू के छ, कसो छ भिजन, उहाँहरू आफै पनि भन्नुहुन्छ र तपाईँहरू पनि आफ्नो जिज्ञासा के छ प्रश्न रेडी पारेर राख्नु होला त। हस् हस्, जय नेपाल।